हिजो हेर्नुभयो रवि लामिछानेको कटआउटमा राखी बाँधेको?
यो दुईटा पात्र यस्तो जन्मे नेपालमा, एउटा बालेन एउटा रवि। यो नेपाली जनता विवेकी भइदिए भए आज यो हाल हुन्थ्यो, यो हाल हुन्थ्यो। आज चाहिँ नि यही साउनमा मात्र तपाईँको चाहिँ 5 खर्ब रुपियाँ चाहिँ ऋण आउँदाखेरि चिक्क कोही बोल्दैन। नेपालमा त्यस्तो मान्छे जन्मेकै छैन अहिलेसम्म। मान्छे बोल्ड हो होइन, गर्न खोज्ने मान्छे हो,
रवि नआइकन त मर्दिनँ होला। यो रवि नआइकन म मर्दिनँ। 4 दिनपछि उसमा मजा आने यसरी छोरो त हो, यसो गरेर अँगालो बसेर गएर मुखा चुपा खाएर म।
बालेनलाई नै रबिलाई फसाएको हो?
फसाएकै हो। र अहिलेको चाहिँ नि मतलब जुन किसिमबाट चाहिँ नि रबिलाई जुन किसिमबाट चाहिँ एकपछि अर्को अर्को पछि हार्ड चाहिँ नि मतलब के भने प्रब्लमहरू क्रिएट गरिरहेको छ नि, त्यो त सत्ताले गरे हो नि।
ए रबिलाई यो सबै समस्यामा पारेको सरकारले नै हो।
सरकारले अनेक किसिमको जाल झेल अपनाएर एकपछि अर्को अर्को पछि अर्को एउटा व्यक्तिले
भनेपछि अब यसबाट छुटे पनि डबल पासपोर्टमा हाल्छन्।
हाल्छ, त्यसमा छुट्टी पनि नागरिकतामा हाल्छ। रबिलाई उठ्नै दिएनन्।
त्यति अविवेकी छन् र नेपालको जनता?
यो नेपाली जनता विवेकी भइदिए भए आज यो हाल हुन्थ्यो, यो हाल हुन्थ्यो। आज चाहिँ नि यही साउनमा मात्र तपाईँको चाहिँ 5 खर्ब रुपियाँ चाहिँ ऋण आउँदाखेरि चिक्क कोही बोल्दैन। विवेकी रहेछन्, इमान्दार छन्। खड्गप्रसाद ओली जस्तो चाहिँ नि झुट बोल्ने मान्छे र खड्गप्रसाद ओली जस्तो चाहिँ नि मतलब नचाहिने कुरो गरेर चाहिँ नि मतलब शासन सत्तालाई चाहिँ नि हत्याउने मान्छेको केपी बा भनेर चाहिँ नि मतलब के भने स्लोगान गाउने मान्छे अहिले हजारौँ छन्, लाख त म भन्दिनँ, हजारौँ हजार छन्। यहाँ त शासक चाहियो, इमान्दार शासक चाहियो। अहिलेसम्म इमान्दार शासक खै पाएको तपाईँले, नेपालीले, हामीले? अनि सबै चाहिँ चोरै चोर, फटै फटा चाहिँ मतलब जालझेल गर्ने मान्छे मात्रै, षड्यन्त्रकारी मात्रै छन् भने यस्तै यही हो। कति बाटो केपी उसले चाहिँ तपाईँको यो चाहिँ राष्ट्रिय परिचय पत्रमा कति कमिसन खाए, के गरे, राष्ट्रिय परिचय पत्र ऋणमा, वर्ल्ड ब्याङ्कको ऋणमा राष्ट्रिय परिचय पत्र के काम थियो आवश्यकता हामीलाई राष्ट्रिय परिचय पत्र नागरिकता हुँदाहुँदै वर्ल्ड ब्याङ्कको चाहिँ नि 17-18 करोड अरब रुपियाँ ऋण लिएर राष्ट्रिय परिचय पत्र बनाए। एम्बोसिङ चाहिँ नि नम्बर प्लेट, यो सबै पैसा खाने खेल हो के।
सब विदेशबाट ऋण ल्याउने अनिखेरि त्यहाँबाट अनेक थरीको के भन्छ यहाँ लागू गर्ने।
नयाँ नयाँ चाहिँ नि इन्ट्रोड्युस गर्ने।
अब चाहिँ तपाईँको भूमि विधेयक मार्फत उहाँहरूले गिरिबन्धुको जग्गा बेच्न पाउने गरी कानुन ल्याउन लाउनु भएछ, थाहा पाउनु।
लाग्दैन हो बने छैन नि, लागिएको छ तर पास हुँदैन। यदि पास हो भने पनि सर्वोच्चमा गएर मान्छेले चाहिँ यसलाई चाहिँ खारिज गर्छ। गर्दै हेरेर हेर्नु किन हुने?
अब ऐनै बनाइसकेपछि खारेज हुन्छ त, नागरिकताको त खारेज गर्छौँ भन्थे भएन, अब यो राष्ट्रिय परिचय पत्र खारेज गर्छौँ भन्थे भएन, इम्बोस नम्बर प्लेट प्रयास गरे भएन, पछि असोज 1 गतेबाट चाहिँ त्यसको
ए बाबा सुन्नुहोस् न, अब सुन्नुहोस् न, लागु गर्नु तर पनि इम्बोस नम्बर प्लेटको पनि एउटा आदेश छ, त्यो आदेश पालना नगर्दा के गर्ने? फेरि नगर्दै सरकारमा को विरुद्धमा जान्छन् नि मान्छे, चुप लाएर बस्छन्। हो नि, मान्छे रक्तपात हुन्छ यार, के ठट्टा सम्झेछ तपाईँले?
के रक्तपात हुनु, आलमलाई छोड्दा रक्तपात भयो।
होइन, आलमको चाहिँ मतलब के भने छोड्ने चाहिँ दुईवटा न्यायाधीश के कति भयो?
युग पुरुष भरत जङ्गम सर हाम्रो साथ हुनुहुन्छ। भरत सर यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? अब आज गाई जात्रा होइन, के छ
आज गाई जात्रा, यो गाई जात्राको बारेमा एकचोटि बताउनु मन लाग्यो मलाई।
गाई जात्राको बारेमा बताउनु?
अनि त यो त एउटा के छ भने मान्छेलाई धेरै थाहा छैन नि गाई जात्रा भने के हो भनेर। अब यो प्रज्ञा प्रतिष्ठानमा गाई जात्रा अर्कै गाई जात्रा हुन्छ, रमी त हिजोदेखि सुरु भइसक्यो है। अब त्यो प्रज्ञा प्रतिष्ठानको गाई जात्रा पनि सुरु भएको करिब करिब 30, 30.5, 35 वर्ष जति भयो। त्योभन्दा पहिले थिएन, त थिएन, कहाँबाट गाई जात्रा भन्ने थाहा नै छैन।
ए त्यहाँ सुरु भएको।
भक्तपुरको गाई जात्राले यो गाई जात्राको रूप लिएको हो कि है। त्यसैले गाई जात्राको बारेमा चाहिँ नि जानकारी हुनु जरुरी छ। यो चाहिँ नि अब गाई जात्राको कुरो गरौँ, कसो लाग्यो किन आजको दिन।
प्लिज प्लिज हुन्छ।
अब यो गाई जात्रा हाम्रो यो उपत्यकाको चाहिँ नि अब एकदम चाड हो कि, चाड हो। तर कहिलेदेखि भयो त प्राय मान्छेलाई थाहा छैन। ए परम्परादेखि नै भनेका छन् नेवारहरूले है। अनि उपत्यका बस्ने मान्छेले त यो हाम्रो त मौलिक चाहिँ नि मतलब के भने जात्रा हो पनि भन्छ। मौलिक जात्रा भने कहिलेको जात्रा
त्यो चाहिँ थाहा छैन।
है, त्यो चाहिँ थाहा छैन। त्यसैले मौलिक जात्रा भनेर भनेका छन्। अब कहिलेदेखिको जात्रा हो त्यो कुरो चाहिँ जरुरी छ कि भन्नको लागि। यो चाहिँ तपाईँको आजभन्दा 450 वर्ष अगाडि, करिब 425 वर्ष अगाडि भक्तपुरबाट सुरु भएको। हाम्रो तीन सहरमा ललितपुर, भक्तपुर, कान्तिपुर, यो तिनवटा सहरमा राजाहरू थिए। त्यो राजाहरू पनि यक्ष मल्लको समयदेखि मात्रै छुट्टिएको, नत्र भक्तपुर राजा हो, मूल राजा भक्तपुर। भक्तपुरले नै मतलब तिनै सहर।
यक्ष मल्लको पालामा चाहिँ छुट्टिएको।
हजुर, यक्ष मल्लको पालासम्म चाहिँ नि।
हजुर।
जस्तो यक्ष मल्ल अगाडिको चाहिँ नि राजाहरूमा, मल्ल राजाहरूमा हरिसिंहदेव मल्ल, जयज्योति मल्ल, त्यसपछि तपाईँको चाहिँ नि अनेक किसिमका राजा आए। र यक्ष मल्ल आइसकेपछि चारवटा छोरा रहेछन्। त्यो चारवटा छोरालाई चाहिँ मतलब के हो भने अंश बाँडे जस्तो यो सहर बाँडे कि। जेठोलाई चाहिँ नि यो रत्न मल्ललाई काठमाडौँ, कान्तिपुर, त्यसपछि माइलोलाई ललितपुर गएर कान्छोलाई चाहिँ भक्तपुर अनि बनेपा गरेर चार खण्डमा बाँडेर राजाहरू नै चारवटा भए। अनि त्यसपछि यिनीहरूको चाहिँ अब सुरु चाहिँ नि मतलब के भने यक्ष मल्लले धेरै काम गरेको छ। शैव मतको स्थापनाको लागि धेरै काम गरेको छ। पशुपतिनाथको चाहिँ नि धेरै जग्गाहरू पनि राखेको छ। त्यतिखेरसम्म यक्ष मल्लको पाला भन्ने 15औँ शताब्दीसम्म केही पनि थिएन यहाँ। र यहाँ चाहिँ जब जगत प्रताप मल्ल भन्ने भक्तपुरका राजा भए, उनको चाहिँ नि मतलब के हो भने छोरो मरेछन् र श्रीमती बडो विलाप गर्न लागिन्। अब एकदम अब राजा हुने छोरो मऱ्यो, विलाप गर्न लागिन्। अनि के गर्ने त भनौँ भन्दाखेरि अब यो रानीलाई चाहिँ नि सन्तोष दिनको लागि देखाउनु पऱ्यो, तिम्रो मात्रै छोरो मरेको छैन, हेर है हाम्रो भक्तपुरभरि कति छोरो मरेछन् र तिनलाई चाहिँ मतलब के हो भने बैतरणी तार्नुपर्ने भएको गाईलाई लिएर घुमाउने। त्यतिखेर के चलन थियो भने गाई दान गर्ने के, गाई दान गर्ने, अनि त्यो गाईले बैतरणी तराएर चाहिँ नि स्वर्ग पुर्याइन्छ भन्ने चाहिँ चलन भएको हुनाले अनि त्यो दिन चाहिँ नि यो गाई जात्राको दिन गाई दान गर्ने प्रचलन सुरु भयो। र गाईलाई निकाल्यो, जसको मृत्यु भएको छ त्यसकोले गाई निकाल्यो, गाई निकालेर पछि गाईलाई दान गरिदियो ब्राह्मणलाई या मतलब कुनै एउटा गौशालालाई दान गरिसकेपछि अनि उनी छक्क परे, ओहो मेरोमा त छोरो मर्या त होइन रहेछ, सयौँ मान्छे मर्या रहेछन्, त्यस कारणले मैले किन विलाप गर्ने भन्ने सन्तोष लिइन् त्यसले। अनि गाईलाई पुरा देश घुमाउने जात्रा सुरु भयो त्यही बेलादेखि। अनि पहिले त गाईलाई घुमाउने, अब त्यो गाई त अब सम्भव छैन, गाई सबै कहाँ आउँदैन। अनि गाई जस्तो बनाएर चाहिँ नि पुतली भनौँ, ठुलो पुतली भनौँ न, कटामारी भन्छ त्यसलाई है, त ठुलो पुतली बनाएर चाहिँ नि गाई जस्तो बनाएर घुमाउनु थाले फेरि अर्को वर्षदेखि, किन गाई सम्भव भएन। त भक्तपुर चाहिँ त्यो गाई गइसकेपछि के हो भने आफ्नो गुठी गुठीबाट सहयोग गर्न थाले। अनि गुठीको जस्तो कोही मतलब थकाली मऱ्यो बा केटाकेटी मऱ्यो बा कोही मऱ्यो, अनि सबै गुठी मिलेर त्यसको चाहिँ नि गाई जात्रा निकाल्ने चलन आयो। अब गाई जात्रा निकाल्ने त रमाइलो पनि गर्नु पऱ्यो। त त्यो रमाइलो गर्दाखेरि अनेक किसिमको चाहिँ नि रूप फेरेर घिन्ताङ घिसी भन्ने एउटा नयाँ चाहिँ नि प्रचलन चाहिँ नि कायम हो। त्यसमा चाहिँ तपाईँको चाहिँ नि प्याखहरू, प्याख भनेको खेल, प्याख, माको प्याख है, अब भालु प्याख भन्ने खेलहरू पनि सुरु भयो। र अब घिन्ताङ घिसी भनेको अब एउटा त्यसको गाना छ, ताहा मचा गन तय ग्वाखुमपाले तय ग्वाखुमपाले मनसा खुसी सुक सुक छोए भन्ने। अनि ताहा मचा भनेको त्यही जुन पुतली, ठुलो पुतली जो गाईको चाहिँ रूपमा छ, अब त्यसलाई चाहिँ नि सकेसम्म ग्वाखुम्पुवा भनेको परेवा बस्ने पुवालमा हालौँ, यदि परेवा हाल्ने पुवालमा नअटे उसमा नदीमा लगेर विस्थापन गरौँ या गराइदिउँ भनेपछि त्यो चाहिँ गीत एकदम प्रचलनमा आयो कि। किन त्यो त ठुलो चिज, त्यो ग्वाखुम्पुवा भनेको चाहिँ तपाईँको चाहिँ परेवाको पुवालमा त पस्दै पस्दैन त्यो। यस्तै अनौठो अनौठो कुराहरू हुन थाल्यो त्यहाँ कि। ताहा मचा गर्न चाहिँ ग्वाखुम्पाले चाहिँ अब त्यत्रो ताहा मचा छ, मान्छेभन्दा ठुलो चाहिँ 10 फिट 15 फिट 20 फिटको ताहा मचा छ, ग्वाखुम्पाले तय भन्दाखेरि त त्यो अनौठो कुरो भयो नि त होइन। अब 3 4 फुट वा 4 इन्च 5 इन्च 6 इन्चको चाहिँ मतलब के भने परेवा हुन्छ, त्यसको ग्वालै कत्रो हुन्छ र, तर त्यो 10 फिटको चाहिँ नि ऊ त तामचा त रहन त सक्दैन। अनि यस्तै उल्टो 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 कुरा गरेर चाहिँ नि मान्छेलाई चाहिँ नि मतलब के अरे मनोरञ्जन दिने काम सुरु भयो फेरि, हेर्नुहोस् है। त अब त्यो त्यहाँ सुरु भएपछि अब यहाँ काठमाडौँको राजालाई पनि ओहो ए भक्तपुरमा त सुरु गर्यो, हामी पनि सुरु गर्नुपर्छ भनेर अनि गाईको प्रचलन त्यही गाई मात्र हो। फेरि भक्त उसमा चाहिँ नि कान्तिपुरमा चाहिँ गाई मात्र घुमाइन्छ, अरू केही घुमाइन्न, त्यो घिन्ताघिसी हुँदैन है।
ए
ताहा मचा होइन, सानो चाहिँ मचा हुन्छ, मतलब सानो गाई बनाएर गाईको फोटो टाँसेर एउटा मान्छे चाहिँ नि मतलबमा घुमाइदिन्छ। यो यहाँ अर्कै किसिमको, भक्तपुरको भन्दा इन्टायर फरक। ललितपुरमा चाहिँ तपाईँको चाहिँ कस्तो चलन आयो भने यो कान्तिपुर र चाहिँ मतलब भक्तपुरले गरेको भने हामी पृथक गर्छौँ। जहिले पनि यिनीहरू कम्पिटिसन के, धर्ममा पनि कम्पिटिसन, संस्कृतिमा नि कम्पिटिसन, जात्रामा नि कम्पिटिसन पर्ने। अब तपाईँलाई एक्जाम्पलको लागि भनौँ न, अब कान्तिपुरमा अथवा काठमाडौँमा इन्द्र जात्रा गर्छ, त्यसको ठिक एगेन्स्टमा इन्द्र जात्राको बेलामा भक्तपुरमा इन्द्र जात्रा गर्दैन, त्यो एगेन्स्टमा गर्छ, मतलब इन्द्रको एगेन्स्टमा गर्छ।
के जात्रा गर्छ?
इन्द्रको एगेन्स्टमा गर्दाखेरि तपाईँको जयन्त भन्ने उसको छोरा हुन्छ, त्यो जयन्त चाहिँ मतलब त्यो बारीमा चाहिँ फुल टिप्न आएको हुन्छ, त्यसलाई बाँधेर राखेर चाहिँ नि सहरभरि बाँध्ने, अनि त्यसलाई चाहिँ पनिसमेन्ट दिने। अब
इन्द्र भनेकै शिव रहेछन् होइन?
शिव होइन, इन्द्र त मतलब राजा हुन्न, मतलब के भने देवताको राजा हो हुनाले अब शिव हुन्न।
होइन, इन्द्र भनेकै शिव हो भन्दै थियो अस्ति एकजना विश्लेषकले।
होइन, उहाँलाई थाहा छैन, उहाँलाई थाहा नभएको कुरो भने।
इन्द्र
शिव त सबै शिव नै सब हो।
त्यही त, विष्णु भनेको नारायण भनेको नि शिव।
इन्द्र पनि शिव हो, नारायण पनि शिव हो, विष्णु पनि शिव हो, कृष्ण पनि शिव हो। यो शिव त मतलब शिवमय भने, शिव भने मतलब के निराकार स्वरूप हो के, त्यो सबै हो के, शक्तिवाला सबै हो शिव भने। अब मूल त्यसको चाहिँ प्रतीक चाहिँ लिङ्ग हो, तपाईँलाई अस्ति पनि भने मैले होइन। त्यसभन्दा बाहेकका सबै मतलब के देवताका अङ्गहरू शिव अङ्ग नै हुन्, जस्तो हनुमान नै शिवको छोरा भनिन्छ होइन। अब इन्द्र पनि शिवकै मतलब आशीर्वाद लिएर शिवकै अङ्गको रूपमा चाहिँ राजकाज गर्छन्। अब ब्रह्मा सृष्टि गर्छन्, शिवकै एउटा अङ्ग हो। नारायण रक्षा पालन गर्छन्, अनि शिव फेरि लय गरिदिन्छन्, समाप्त गरिदिन्छन्। हेर्नुहोस् है, त्यस्तो किसिमको एउटा धार्मिक कथन छ। त त्यसैले अब त्यतापट्टि नजाउँ अहिले। त इन्द्र जात्रा मनाउँदा तिनवटा सहरमा तिन किसिमबाट मनाइन्छ, त्यो मैले तपाईँलाई पहिले भनिसकेँ। काठमाडौँमा इन्द्र जात्रा इन्द्र जात्रा नै मनाउँछ, इन्द्रलाई नै मतलब सर्वोपरि राखेर। भक्तपुर त्यसको एगेन्स्टमा मनाइन्छ। पाटनमा चाहिँ नि इन्द्र जात्रामा घोडा मात्रै दौडाइन्छ है, त्यसैले अलिक पृथक छ। त्यस्तै गाई जात्रामा पनि काठमाडौँ भक्तपुरमा घिन्टा घिसी निस्किन्छ, तामचा निस्किन्छ ठुला ठुला। अब उसमा ललितपुरमा मात्रै एउटा गाईको फोटो भएको ऊ चाहिँ नि तपाईँको टाउकोमा लगाएर फेटा बाँधेर एउटा केटीलाई केटालाई निकालेर चाहिँ गाई घुमाइन्छ, त्यति मात्र हो। पाटनमा चाहिँ त्यस्तो होइन, पाटनमा बेग्लै सम्पूर्ण चाहिँ मतलब के भने यो भत्के नासेका चाहिँ मतलब बिग्रेका भाँडाहरू देखाउने,
ए भाँडाहरू देखाउनु।
भाँडाहरू देखाउने है। अब गाग्रो खड्कुला तपाईँको चाहिँ ऊ पित्तलका ऊ कस कसको घरमा के के छ भनेको देखाउने, मतलब त्यो पनि धनै हो नि। किन पहिलेको ऊ चलन अनुसार तपाईँको चाहिँ यो भाँडाकुँडा पनि धन हो कि, त्यो धनको प्रदर्शन गर्ने, हेरै हामी कहाँ यस्तो यस्तो चिज छ भनेर त्यो तपाईँको चाहिँ नि एउटा सानो सानो खट बनाएर थोत्रा भाँडाहरू घरबाट निकालेर घुमाउने। अनि गाईको चाहिँ नि त्यो काठमाडौँको जस्तै प्रतीकको रूपमा एउटा केटीलाई गाई बनाएर अनि बाजा बजाएर घुमाउने। र भक्तपुरको जस्तो घिन्टाङ्गिसी यहाँ निस्किन्न, पाटनमा निस्किन्न, काठमाडौँमा निस्किन्न। र अनि उसमा चाहिँ निस्किन्छ फेरि यो के दोलखामा चाहिँ निस्किन्छ है, फेरि त्यही घिन्टाङ्गिसी निस्किन्छ। यहाँ तपाईँको उसमा पनि निस्किन्छ, अलिकति यो टोखामा पनि निस्किन्छ। त भक्तपुरको इन्फ्लुएन्स भएको चाहिँ नि सहरमा निस्किन्छ, भक्तपुर राज्यले शासन गरेको सहरमा चाहिँ निस्किन्छ। जस्तो दोलखासम्म भक्तपुरले राज्य गरिरहेको छ, दोलखामा निस्किन्छ है। अनि अहिले बागलुङमा पनि निस्किन्छ। बागलुङ चाहिँ भक्तपुर राज्य गरिरहेन, भक्तपुरको नेवारहरू बागलुङमा गएर व्यापार गर्न गए।
ए
अनि अहिले बागलुङमा चाहिँ नि एकदम राम्रो किसिमबाट चाहिँ गाई जात्रा निस्किन्छ, भक्तपुरको जत्तिकै निस्किन्छ, अहिले कम्पिटिसनमा निस्किन्छ।
पनौतीमा नि निस्किन्छ भोलि।
पनौतीमा त्यस्तो घिन्ता गिसी निस्किँदैन, त्यो ऊ मात्रै निस्किन्छ, गाई मात्रै निस्किन्छ।
ए।
गाई जात्राको अर्थ के हो भने धेरै भएको छैन। जयप्रकाश मल्लको टाइमदेखि मात्रै गाई जात्राको प्रचलनमा आएको। अब अहिले काठमाडौँमा चाहिँ तपाईँको आएर यो पञ्चायती टाइममा पञ्चायतीलाई व्यङ्ग गर्नको लागि यो 30को दशकमा सुरु भयो भन्नुहोस् न, त्यहाँभन्दा अगाडि थिएन। अनि प्रज्ञा प्रतिष्ठानमा अथवा कुनै हलमा यो उहरू तपाईँको चाहिँ जोकरहरू भन्नुहोस् न, हँसाउने कलाकारलाई के भन्ने, अब हास्य कलाकारले सेटारिकल गीत बजाउने, सेटारिकल चाहिँ नि अभिनय गर्ने र तपाईँको गाई जात्रा भन्दा एकदम चल्नै थाल्यो। अनि पेपर पनि चल्दैन थियो। पेपर पनि तपाईँको यही यो तपाईँको 27-28 सालदेखि पेपरमा चल्न थाल्यो। न त्यहाँभन्दा अगाडि पेपरमा लेख्न पाइन्न थियो, गाई जात्रा अङ्कै लेख्न पाइन्न थियो।
ए
अनि हामी चाहिँ पत्रकार हुँदाखेरि 27-28 सालमा चाहिँ हामीले चाहिँ निकाल्यौँ गाई जात्रा अङ्क भनेर निकाल्ने।
ए
त्यसमा ब्ल्याक एन्ड व्हाइट ननिकाल्ने, कलरफुल निकाल्ने र नचाहिने नचाहिने कुरो लेखिदिने है, ठट्टा गर्ने, मतलब सिटायर गर्ने। अब फलानु मऱ्यो अथवा फलानुको चाहिँ मतलब के यसरी चाहिँ 13 दिन हिजो मात्र बारियो भने मतलब समाचार चाहिँ नि अनौठो किसिमको समाचार निकाल्ने भनौँ न। ए त्यसमा पनि मान्छे हेरेर अब मक्ख पर्थे। र दोस्रो कुरो पञ्चायती टाइममा कुनै कुरो विरोध गर्नु पऱ्यो भने, उल्टो कुरा गर्नु पऱ्यो भने तपाईँको चाहिँ नि पत्रिकामा चाहिँ उल्टो उल्टो कुरा लेखिदिने। अब जस्तो मैले पनि त कालो सूर्य उल्टो कुरो भएन, मैले कालो सूर्यको उपन्यास लेख्दा यो गाई जात्राकै प्रतीकको रूपमा मैले सूर्यलाई कालो बनाइदिएँ नि त, होइन। तर अहिले वर्ल्ड पपुलर भयो मेरो त्यो चाहिँ नि पत्रकारितामा पनि त्यसरी हामीले गर्थ्यौँ। र त्यो पत्रकारितामा सुरु गरेको 20को दशकमा अन्तिममा 27-28 सालमा, हास्य व्यङ्ग्य चाहिँ सुरु भएको 30को दशकमा, भनेको मतलब 31-32 सालमा, होइन। र अब मतलब के भनेदेखि अहिले आएर चाहिँ नि यो गाई जात्रा अङ्कै चाहिँ नि मतलब के भने निस्किन थाल्यो। अब जबकि त्यसको इतिहास हेर्ने हो भने 50 वर्षभन्दा नयाँ छ भनौँ न, 50 वर्ष पनि पुगेको छैन। अब अहिले त कलाकारहरू, हास्य कलाकारहरू धेरै छन्। अब त्यो हास्य कलाकारले गाई जात्रा अङ्कले नै मदन कृष्ण जस्ता, मदन कृष्ण यो के अरे ऊ हरिवंश जस्ता जन्मेका यही गाई जात्रा अङ्कले हो,
त्यहीँबाटै सन्तोष पन्त दाइ पनि हो क्यारे होइन?
त्यहीँबाट जन्मेका। सन्तोष पनि हो, उनीहरूलाई थाहा छ यो मतलब यो विषयको कुरा।
त्यही त, अब देशभरि नै गाई जात्रा छ होइन?
अहिले त देशभरि गाई जात्रा त हरेक दिन गाई जात्रा चाहिँ के गाई जात्रा निकाल्ने?
अहिले त गाई जात्राको मतलबै हुन छाड्यो क्या, किनभने हरेक दिन जस्तो गाई जात्रा छ, अनि त्यही भएर खासै मान्छेहरूले त्यति वास्ता गर्न छोडे जस्तो लाग्छ।
वास्ता छैन अहिले। पञ्चायती टाइममा कस्तो बाफ रे बाफ यस्तो भिड हुन्थ्यो, त्यो राजालाई सेटायर गरेको चाहिँ मतलब के भने हेर्न, होइन, सेटारिकल चाहिँ मतलब के भने वर्डहरू युज हुन्थ्यो, होइन। बस त्यसको एउटा भ्यालु थियो। अब अहिले त भ्यालु छैन होइन, सबै नै गाई जात्रा। यसै यसलाई गाई जात्राको कथा मैले बताइहालेँ। यो गाई जात्राको चाहिँ नि जयप्रकाश मल्ल भन्नाले तपाईँको 16औं शताब्दीको अन्तिममा मात्रै सुरु भएको हो। त्यहाँभन्दा अगाडि गाई जात्रा भन्ने हाम्रो नेपालमा थिएन। बताउनुहोस् अब के छ तपाईँसँग अरू?
छ यहाँ हेर्दैछु कि अब तपाईँलाई त त्यति धेरै मन पर्दैन बालेन होइन? बालेनले जुलाई 24 होइन, 2 जुलाई 2024 लेखेका रहेछन्, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर लेखेका थिए। त्यस पछाडि पनि उनले एउटा, सायद त्योभन्दा अलिक अगाडि नै होला, उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो। के लेख्नु भएको थियो भने तपाईँहरूले 10,000 करोडभन्दा बेसी, यहाँ के लेखेको छ भने पढेर सुनाउला, यो चाहिँ 3 जुनमा लेख्नु भएको रहेछ। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू। त्यति बेला उहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्थेन होइन, त्यति बेला यो बालेनको स्ट्याटस हो। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्नो कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम राम्रो हुनु राम्रो हो, काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनु होला।
हामी साथमा छौँ अनि समयमै गिरिबन्धु पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नुभएको हो, धन्यवाद भनेर त्यति बेला भन्नुभएको थियो। यो निकै बहसको विषय पनि बन्नुभएको थियो, यहाँलाई याद पनि होला होइन। अब चाहिँ तपाईँको भूमि विधेयक मार्फत उहाँहरूले गिरिबन्धुको जग्गा बेच्न पाउने गरी कानुन ल्याउन लाउनु भएछ, थाहा पाउनु
लाग्दैन भयो बने छैन नि,
किन छैन? अब तपाईँको सहमति जुट्यो नि,
सहमति जुट्दैन होला।
सहमति भयो अरे त अनिखेरि
अब सहमति जुट्यो भने मुद्दा पर्छ, रोकिन्छ। यति सजिलो मतलब के भने यो के अरे भूमि ऐन पास हुँदैन।
ल किन पास हुन? घर जग्गा व्यवसायले हदबन्दी छुटको जग्गामा घर वा अपार्टमेन्ट बनाएर बेच्न पाउने होइन।
ठिक छ त, उनीहरूले करोड रुपियाँ उठाएन हो
यो चाहिँ तपाईँको यस्तो प्रावधान भूमि सम्बन्धी ऐनमा राख्ने विषयमा प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सहमत भएको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक मार्फत यस्तो व्यवस्था गर्न लागि हो,
लागि छ, तर पास हुँदैन। यदि पास हो भने पनि सर्वोच्चमा गएर मान्छेले चाहिँ यसलाई चाहिँ खारिज गर्छ।
कसरी गराउला र खै?
अब गर्छन् गर्दैन हेर्दै हेर्नु ए किन
अब ऐनै बनाइसकेपछि खारेज हुन्छ त। नागरिकताको त खारेज गर्छौँ भन्थे, भएन। अब यो राष्ट्रिय परिचय पत्र खारेज गर्छौँ भन्थे, भएन।
ए बाबा सुन्नुहोस् न, अब सुन्नुहोस् न,
इम्बोस नम्बर प्लेट प्रयास गरे, भएन। पछि असोज 1 गतेबाट चाहिँ त्यसको
लागू गर्नु, तर पनि इम्बोस नम्बर प्लेटको पनि एउटा आदेश छ, त्यो आदेश पालना नगर्दा के गर्ने? फेरि नगर्दै सरकारमा को विरुद्धमा जान्छन् नि मान्छे, चुप लाएर बस्छन्। ऐन बनाउँदैमा सबै कुरो हुँदैन नि। तपाईँलाई थाहा छ 2052 सालमा सांसदहरूले पेन्सन खाने ऐन बनाए, ऐन बनाएर खाए होइन। 56 सालमा मेरो नजरमा पऱ्यो त्यो कुरा, ए यो त बदमासी भयो है, म सर्वोच्च गएँ। 57 सालमा त्यो ऐन नै खारिज गराइदिएँ। अब ऐन खारिज हुँदैन नभन्नुहोस् न भाइ।
यहाँ के लेखि
अब मैले त आज 25 वर्ष अगाडि ऐन खारिज गराएको मान्छे म।
सुन्नु, यहाँ के लेखेको छ बुझेँ मैले, केही खारेज हुन्छन् तर अहिलेको अदालत कस्तो छ तपाईँलाई थाहा छँदैछ नि। अब हामीले बढी व्याख्या गर्न मिल्दैन।
ल जेसुकै भए पनि यो अदालतले खारिज गरेर अर्को अदालतले खारिज गर्छ, यो सबै चाहिँ मतलब के भने हो नि, मान्छे रक्तपात हुन्छ यार, के ठट्टा सम्झेछ तपाईँले
के रक्तपात हुनु? आलमलाई छोड्दा रक्तपात भयो?
होइन? आलमको चाहिँ मतलब के भने छोड्ने चाहिँ दुईवटा न्यायाधीश के गति भयो, नछुटे पनि अब ए के भयो, जेल नपरे पनि अब तिनलाई कारवाही भइरहेको छ।
आलम त छुटे नि, त्यो न्यायाधीशलाई के भयो? केही न केही के भयो? के जेल पऱ्यो?
अहिले पनि मतलब अहिले पनि खट्या छैनन् नि, तिनीहरू अन्डर इन्भेस्टिगेसनमा छन्।
के कारबाही भयो भने
आलमलाई चाहिँ मतलब के बारेमा मुद्दा परिरहेछ, फेरि जेलमा पर्छ ऊ, ढिलो हुन्छ त्यो जेलमा पर्छ, पक्का पक्की हो। अहिले कतिवटा मुद्दा छ आलमको विरुद्धमा।
भएर के भयो भने त उनी छुटिसक्यो, बाहिर छन् उनी, स्वच्छ हावामा छन्।
ठिक छ त, ए बाबा स्वच्छ हावामा छन्, फेरि भित्र पस्छन्।
तर मलाई चाहिँ लाग्दैन। उपदफा 1 मा भनिएको छ, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 12 को खण्ड ङ 1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछ।
त्यो त सूचित भन्यो नि त, मतलब ऊभित्र अन्डर, मतलब ऊभित्र के अरे हदबन्दीभित्र भनेको छ नि त्यहाँ, हेर्नुहोस् न,
त्यही त, सूचित आदेशले तोकेको हदभित्रको भनेको छ।
हदभित्रको भनेको
हदभित्र त अनि घर जग्गा व्यवसायको सबैको हदबन्दीभन्दा बेसी जग्गा छ त।
हदभित्रको नभन्यो उसले, त्यो मात्र स्वीकृति दिने भयो, त्यहाँभन्दा बाहिरको नदिने प्रश्न देखाइयो नि तपाईँको भनाइअनुसार।
अब यहाँ त्यही लेखेको छ, उपदफा 2 अनुसार त्यस्तो कम्पनीले घर वा आवास इकाइ अपार्टमेन्ट बिक्री गर्दा त्यस्तो घर वा आवास इकाइ अपार्टमेन्ट खरिद गर्ने व्यक्तिहरूको सामूहिक उपयोगमा रहने गरी राखिएको जग्गालाई खरिदकर्ताको सामूहिक स्वामित्व कायम हुने गरी दाखिल खारेज गर्नुपर्ने हुन्छ। प्रस्तावित यी विषय संसदीय समितिमा सहमत भएको छ भनेको छ कि।
ठिक छ त, यो त ठिक छ। यसलाई आपत्ति जनाउनु पर्ने कुरा हदभित्रको हो नि। जस्तो हदभित्र भनेको 40 रोपनी जमिन भनौँ न, उपत्यकामा कुनै कम्पनीको 40 रोपनी जमिन छ भने त्यो 40 रोपनी जमिनभित्र उसले चाहिँ नि एपार्टमेन्ट बनाएर बिक्री गर्न सक्यो, त्यति हो, यसको अर्थ त्यही हो। अब फेरि अर्को किनेर चाहिँ गर्नु भने अर्को कुरो आयो, फेरि उसले गर्न सकिसक्दैन, ऊ व्यापारी हो कि होइन भन्दाखेरि उसले फेरि अर्को किन्नु पऱ्यो हदभित्रको जमिन। त्यो चाहिँ बोलेन, यसमा साइलेन्स भयो। तर अहिले भएको जमिनलाई, हदभित्रको जमिनलाई त उसले चाहिँ नि बिक्री गर्न दियो। अहिले त वास्तवमा रोकेको छ नि त घर जग्गा बनाएर बिक्री गर्न, कित्ता काट गर्न रोकिरहेछ।
त्यही त, अब के हुने हो हेर्दै जाउँ न।
हेर्दै जाउँ।
अनि सुन्नु न, अब हिजो हेर्नुभयो रवि लामिछानेको कटआउटमा राखी बाँधेको
यी सबै नोटले गर्छ कि काम, नोटले त हो नि, कसले गर्छ यार, कसले आजकल हेर्नुहोस् लोग्नेले स्वास्नीलाई चाहिँ नहेर्ने दिन आइसक्यो।
नोटले हो,
भगवान्लाई गएर हेर्दैन मान्छेले, रुन्छ नि त, त्यो त सबै नाटक गराउनु परेन।
गुवा गुवा रोएको छन् मान्छेहरू।
एउटा आमा रोएको देख्नु भने तपाईँले म रवि नआइकन मर्दिनँ बाबु, रवि बाहिर छुटेपछि मात्रै मर्छु भन्नुभएको छ, सुन्नुभयो?
त्यो आमा चाहिँ त भावुक भएर रोइन् होला। अब त्यो सबै नाटक हो, त्यस्ता नाटक याद सबै नाटक हो यार, छोडिदिनुहोस्।
नाटक हो,
एउटा कुरो हो, रवि कि देवता हो? ल बताउनुहोस् मलाई।
देउता त कोही पनि होइन, हामी मान्छे नै हौँ।
त्यो अनि त अनि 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 छोडिदिनुहोस् न, नेपालमा त्यस्तो मान्छे जन्मेकै छैन अहिलेसम्म। कुरा गर्नुहुन्छ, त्यस्तो मान्छे जन्मेकै छैन जुन चाहिँ हिजोको नाटक गरियो। म एउटा देखाइदिन्छु, गएर ढोकिदिन्छु म।
त्यो नाटक गरे हो त्यसो त्यो राखी बाँधेको धुरु धुरु
नाटक त हो नि यार, नोट नोट सबै नोट। अब कार्यकर्ता धेरै छन्, साइबर सेनाहरू धेरै छन्, सर चाहिँ तपाईँको साइबर सेनाले चाहिँ मतलब उ गर्यो होइन, त्यहाँ आउने जाने व्यवस्था गराइदियो, बस नाटक, अनि फोटो खिच्यो, सिद्धियो।
फोटो खिच्नको लागि मात्रै नाटक गरे
अनि के त यो हेर्नुहोस्, यो दुईटा पात्र यस्तो जन्मे नेपालमा, एउटा बालेन एउटा रवि।
मान्छेहरूको। अब
यिनले के भने यो डिजिटल चाहिँ नि मतलब के भने यो चाहिँ नि जुन छ नि त्यसलाई प्रयोग गरेर यिनीहरूले चाहिँ नि मञ्चन गर्दैछन् कि मञ्चन। जीवनभर हामीले काम गरेका मान्छे हामी चाहिँ नोहेर छौँ। हेर्नुहोस्, 55 वर्ष भयो एन्टी करप्सनमा काम गरेको। ल मलाई देखाइदिनुहोस्, मैले 1 रुपियाँ कसैको खाएको देखाइदिनुहोस् त, म 1 लाख रुपियाँ तिर्छु, 1 रुपियाँ खाएको देखाउनु भयो भने। कुनै अपराध गरेको देखाउनुहुन्छ म तपाईँलाई चाहिँ जीवनभर तपाईँको दास बन्छु।
कुर्सीमा बस्नु पऱ्यो नि त, कुर्सीमा नबसेपछि कसरी खानु त तपाईँले?
त्यसैले होइन, उनीहरू कुर्सीमा नबस्दा पनि उनीहरूले बदमासी गरेका छन्, तर उनीहरूको त्यो सबै क्षम्य के हो भने नि प्रचारले क्षम्य भयो,
जनताले पत्याएनन्,
पत्याए जनताले।
पत्याएनन् तपाईँहरूको कुरा, जनताले पत्याएनन् तपाईँहरूको कुरा।
कसको कुरा? मेरो कुरा त पत्याउनु त पैसा चाहियो नि भाइ। अहिले मसँग कमसेकम धेरै पनि होइन, 25 जना साइबर सेना खडा गरेर भरत जङ्गम चाहिँ नि मतलब के भने क्लब, फ्यान क्लब खोलेर हुरु रु रु बिहानदेखि बेलुकासम्म चाहिँ मतलब युएस डलर तिरेर के अरे तपाईँको त्यो टेक्निक पनि थाहा छ
ए डलर तिरेर
कति भाइ डलर तिर्ने होइन, त्यो तपाईँको चाहिँ बुस्ट गर्ने खै बुस्ट यसै हुन्छ, फ्रीमा हुन्छ तपाईँलाई। तपाईँको चाहिँ बुस्ट हेर्नुहोस् त, बुरु रु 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 बुस्ट गरिदिएपछि लाखौँ कहाँ एकचोटि पुग्छ, होइन भने हो।
त्यति अविवेकी छन् र नेपालको जनता?
यो नेपाली जनता विवेकी भइदिए भए आज यो हाल हुन्थ्यो, यो हाल हुन्थ्यो। आज चाहिँ नि यही साउनमा मात्र तपाईँको चाहिँ 5 खर्ब रुपियाँ चाहिँ ऋण आउँदाखेरि चिक्क कोही बोल्दैन। विवेकी रहेछन्, इमान्दार छन्। खड्गप्रसाद ओली जस्तो चाहिँ नि झुट बोल्ने मान्छे र खड्गप्रसाद ओली जस्तो चाहिँ नि मतलब नचाहिने कुरो गरेर चाहिँ नि मतलब शासन सत्तालाई चाहिँ नि हत्याउने मान्छेको केपी बा भनेर चाहिँ नि मतलब के भने स्लोगान गाउने मान्छे अहिले हजारौँ छन्, लाख त म भन्दिनँ, हजारौँ हजार छन्। उसको पनि साइबर सेना छ हेर्नुहोस्। अब अहिले भर्खरै बालनको कुरा तपाईँले मतलब ऊ बेला कुरा ल्याएर मलाई सुनाउनु भयो, मलाई नै थाहा छ त्यो कुरा।
तर मिल्दै मिल्दै गयो नि त उनीहरू।
अनि मिल्ने के मिल्ने त बालेनले आफूलाई के सम्झेको छ भनेदेखि केपीसँगको म मुकाबला गर्न सक्छु भनेर चाहिँ केपीलाई लेखा लेखेको छ। केपी किन चाहिँ स्लो डाउन भएको छ भने बालनको चाहिँ नि मतलब के जुन साइबर सेनाले एट्याक गरिसकेपछि उसलाई पनि गाह्रो पर्छ, त्यस कारणले केपी अहिले कुल डाउन गरे। उसले फेरि तरिकाले गर्छ, उसले यसरी फसाइदिन्छ जस्तै रबिलाई फसाए त्यसै गरी फसाइदिन्छ केपीले।
केपी ओलीले
अनि रबिलाई फसाएको नि त,
बालेनलाई नि रबिलाई फसाएको हो,
फसाएकै हो, फसाएकै हो।
रबिले गलत गरेर चाहिँ फस्यो भने त आफै तपाईँले नै।
होइन ए बाबा, रबिले गलत गर्दै गर, अहिले चाहिँ नि मतलब जुन किसिमबाट चाहिँ नि रबिलाई जुन किसिमबाट चाहिँ एकपछि अर्को अर्को पछि हार्ड चाहिँ नि मतलब के प्रब्लमहरू क्रिएट गरिरहेको छ नि, त्यो त सत्ताले गरे हो नि, त्यो त मान्नुहुन्छ नि तपाईँ।
ए रबिलाई यो सबै समस्यामा पारेको सरकारले नै हो।
सरकारले अनेक किसिमको जाल झेल अपनाएर एकपछि अर्को अर्को पछि अर्को अब त्यत्रो मतलब करोड चाहिँ मतलब के भनेदेखि धरोटिरहेको छ। अहिले 3 करोड ब्याङ्क ग्यारेन्टी लिएर हिँडिरहेको छ रविजी।
त्यही त, अब पतञ्जलीको त्यत्रो रोपनी जग्गा खानेलाई चाहिँ फेरि भित्र थुन्नु नपर्ने होइन, त्यो त अरब खानेहरूलाई त थुन्नु परेन नि त, प्रमाणित त भएको छैन नि उनीहरू पनि।
होइन त्यो त त्यो यो त करोडमा चाहिँ हो।
यो त करोड मात्रै हो नि त, त्यो के अरे टेरामक्समा अरब।
ठिक छ। अब त्यो आउला, टेराम्याक्सको नि आउला, यो पनि आउला, गिरिबन्धु नि आउला, माधव कुमार नेपालको चाहिँ मतलब के भनेदेखि यो तपाईँको चाहिँ पतञ्जलि पनि आउला, नआउने कुरो छैन नि। यहाँ त शासक चाहियो, इमान्दार शासक चाहियो। अहिलेसम्म इमान्दार शासक खै पाएको तपाईँले, नेपालीले, हामीले?
अनि सबै चाहिँ चोरै चोर, फटै फटा चाहिँ मतलब जालझेल गर्ने मान्छे मात्रै, षड्यन्त्रकारी मात्रै छन् भने यस्तै यही हो। कहिले ऊ माथि जान्छ, कहिले ऊ तल आउँछ, कहिले अफ्ताब छुट्छ, कहिले अफ्ताब पस्छ, कहिले रवि पस्छ, कहिले रवि छुट्छ। यो नाटक हो नि त। तर हामीले प्रश्न बोलेका छौँ, रवि राम्रो मान्छे होइन, मान्छे पर्सनालिटी अनुसार, तर रविलाई राम्रो मान्छे होइन, राम्रो मान्छे होइन।
राम्रो मान्छे होइन रवि, तपाईँले चिनेको मान्छे त
किन नचिने नि? राम्रो मान्छेहरूले कहिले पनि गल्ती गर्दैन। गल्ती गरेपछि प्रायश्चित गर्नुपर्छ, क्लियरेन्स लिनुपर्छ। रविले क्लियरेन्स लिएको छ
त्यो क्लियरेन्स लिनको लागि जेल बसायो नि त, नत्र किन बस्थ्यो
कहाँ? उसको अर्को क्लियरेन्स छैन, खै नागरिकताको क्लियरेन्स, दुईवटा पासपोर्ट क्लियरेन्स खै
नागरिकताको त क्लियर भएन र अदालतले नागरिकता खारेज गरे किन भएन?
कहाँ हुन्छ? भएको छैन, नागरिकता पनि क्लियरेन्स भएको छैन उसको।
किन
अब छैन, पक्नुहोस् न, मतलब के आउला नि ऊ भोलि आउला, कसैले इस्यु निकाल्ला नि। त्यसैले उसको छ कि त्यस्तो किसिमको गैर कानुनी कामहरू धेरै छन्। मान्छे त्यति मतलब के भने सोच्छ, तर मान्छे बोल्ड हो होइन, गर्न खोज्ने मान्छे हो, तर आफ्नो पहिले चाहिँ नि भएका कर्तुतहरूलाई उसले चाहिँ नि स्पष्ट चाहिँ नि रूपमा क्लियरेन्स लिनुपर्छ कि। अनि आऊ न भाइ, यति उनी जेल बसे, योभन्दा कम जेल बसेर पनि यो कुरो पहिलेको काम सल्टिन सक्थ्यो। जस्तो डबल पासपोर्टको त केस बाँकी छ नि हुनु एउटा व्यक्तिले
भनेपछि अब यसबाट छुटे पनि डबल पासपोर्टमा हाल्छन्।
हाल्छ, त्यसमा छुट्टी पनि नागरिकतामा हाल्छ। रबिलाई उठ्नै दिएन। रवि कसरी उठे त्यो पनि तपाईँलाई थाहा छ, बुद्धि भएर पपुलर भएर उठे होइन, यही साइबर सेनाहरूले उठाए।
पपुलर थिएन नि त रवि, के कुरा गरे फेरि तपाईँ यति धेरै मिनिमाइज किन?
ए तेरिका के पपुलर यार, होइन होइन होइन, मिडियाबाट पपुलर थियो त कसले पपुलर गराएको?
रवि पपुलर थिएन मिडियामा त,
उनले कहाँ आफ्नो पामले उनीसँग नि साइबर सेना त्यतिखेर तयार थियो।
उनी आफै आफ्नै कामले पपुलर भयो नि।
उनका कुराहरूलाई बढी से बढी त्यो म्याक्सिमम् बाहिर पठाउने, बाहिर चाहिँ मतलब त्यो सुरु भइसकेको थियो यो मतलब डिजिटल।
उनले काम गरे, काम गरे पछाडि मान्छेहरू जोडिए नि,
ठिक छ, काम गफै त हो नि, काम के गरे, गफ गरे होइन।
काम त्यत्रो चेलीहरूको उद्धार गरे त्यत्रो।
ओहो हो, अनि त्यसबाट कति फाइदा लिए त्यो थाहा छ होला नि।
मलाई त थाहा छैन, तपाईँलाई थाहा होला।
अँ त तपाईँलाई थाहा छैन भने पत्ता लगाउनुहोस् कतिसम्म फाइदा।
खोइ मैले खोइ अहिलेसम्म त आइसक्थ्यो होला त।
हे तेरिका छोडिदिनुहोस् यार, मतलब त्यो गफ गरेर चाहिँ मतलब के त्यो के अरे त्यो टेलिभिजनमा उफ्रेर मात्रै हुँदैन, नाकको डाँडी चाहिँ मतलब उफ्रेर चाहिँ मतलब नाकको डाँडी मतलब के अरे केपीको चाहिँ फाल्छु भनेको मान्छे त्यही केपी कहाँ गएर चाहिँ उप प्रधानमन्त्री भएर बसेनन्।
केपीको फाल्छु भने हो र के सबैलाई भने नि उनले त जेनरलाइज गरेर।
सबै नामै किटाइ नामै यो सबै केपीदेखि लिएर सारा चाहिँ मतलब नेताहरूको चाहिँ भ्रष्ट नेताहरूको सबै भ्रष्ट नेता थिए त्यतिखेर। ऊ जतिखेर उसले चाहिँ नि के अरे कार्यक्रम चलाउँथे, आखिर त उहीसँग गएर गरे। अब केपीले के फाइदा लियो भने के फाइदा लियो थाहा छ तपाईँलाई? केपीले कति बाटो केपी, उसले चाहिँ तपाईँको यो चाहिँ राष्ट्रिय परिचय पत्रमा कति कमिसन खाए के गरे, राष्ट्रिय परिचय पत्र ऋणमा, वर्ल्ड ब्याङ्कको ऋणमा राष्ट्रिय परिचय पत्र के काम थियो आवश्यकता हामीलाई राष्ट्रिय परिचय पत्र नागरिकता हुँदाहुँदै वर्ल्ड ब्याङ्कको चाहिँ नि 17-18 करोड अरब रुपियाँ ऋण लिएर राष्ट्रिय परिचय पत्र बनाए, आफ्नो मान्छेलाई ठेक्का दिए, फ्रेन्च कम्पनीले लियो, त्यसमा कति कति मतलब एमाले खायो, कति काङ्ग्रेसले खायो, तर त्यो सिग्नेचर गर्ने लागू गर्ने बेला कुनै पनि गृहमन्त्रीले मानेन, कसैले मानेन। नमानेपछि
रविले गरे चाहिँ के हो त्यो लागू गरे भने के हो म त बुझिनँ। जस्तो राष्ट्रिय परिचय पत्र सुरु त पहिला नै भएको होइन,
राष्ट्रिय परिचय पत्रको कार्य त सुरु भयो, त्यो लागू गर्ने चाहिँ जुन चाहिँ मतलब के भने लागू गर्ने भन्ने जो निर्णय छ नि त्यो मन्त्रालयले गर्नुपर्ने ठाउँमा हरेक गृहमन्त्रीले त्यसलाई चाहिँ उ गर्दै गए, बाइपास गर्दै गए। त्यसपछि
त्यसलाई म्यान्डेटोरी बनाउनु चाहिँ होइन, म्यान्डेटोरी बनाउने काममा चाहिँ
म्यान्डेटरी मतलब त्यसलाई कम्पलसरी गराउने काममा। त्यसपछि तपाईँको नानकाजीको पालो आयो, नानकाजीले फाइल त्यतिको त्यतिकै सडाइदिए। नानकाजीलाई सोध्नुहोस् न गएर, गरेन नानकाजीले।
वर्ल्ड ब्याङ्कको ऋण चाहिँ रविले साइन गरे कसले गरे मलाई यो चाहिँ भन्नु न, कसले गरे भन्नु त?
वर्ल्ड ब्याङ्क त उनीहरूले गरे हो, त्यो त एमालेहरूले गरे नि, रबिलाई दोष लाग्यो होइन, रबिलाई त त्यो
अनि रबिलाई किन दोष लाउँछन् त? वर्ल्ड ब्याङ्कको चाहिँ कुन गृहमन्त्री हुँदाखेरि साइन गरे मलाई त्यो भनिदिनु न, मैले यो चाहिँ पत्ता लगाउन खोजिरहेको छु।
त्यो गृहमन्त्री होइन, त्यो त क्याबिनेटले गर्ने कुरा नि, गृहमन्त्री लागू गर्ने मात्र हो।
अनि रबिलाई के कुरामा दोष आइरहेको त यसमा?
सुन्नुहोस् न, त्यसमा दोष लागेको छैन,
वर्ल्ड ब्याङ्कबाट ऋण लिएको चाहिँ एमालेको सरकारले होइन, लागू गरेको उनीहरूले, बनाउन सुरु गरेको 76 सालदेखि, अनि रविले त्यसलाई म्यान्डेटोरी बनाउनको लागि केपी ओलीले अरायो, त्यही गरे होइन।
ठिक छ, होइन ठिक छ, हो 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 होइन, केपीले अराएन, नारायण काजीले गर्नुपर्ने, नारायण काजीले गरेनन्। अब केपीले यसो विचार गर्यो, जो पायो उसले ल्याएर त मतलब के भन्ने गर्दैन, बाठै बाठा छन् सबै, अझ भर्खरै चाहिँ जितेर आएको केटो, यो केटालाई चाहिँ मतलब हालेर पहिलो सिग्नेचरै सिद्ध्याइदिने भनेर रोक्यो।
अनि रोक्यो होइन त नारायण काजीले पछि फेरि अहिले कसरी म्यान्डेटरी भयो त? अहिले सामाजिक सुरक्षा भत्ता लिनको लागि 70 वर्षको बा पनि राष्ट्रिय परिचय पत्र बनाउनको लागि जानुपर्छ।
पैसा
जसको लाइसेन्स रिन्यू हुँदैन उनी राष्ट्रिय परिचय पत्र बनाउन जानुपर्छ।
परिचय बनाउनु पर्छ कम्पलसरी।
अहिले तपाईँ पासपोर्ट बनाउनको लागि जानुभयो भने म्यान्डेटरी तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनुपर्छ।
हो हो हो।
सेयर खाता खोल्नको लागि राष्ट्रिय परिचय पत्र, बैङ्क खाताको लागि राष्ट्रिय परिचय पत्र।
अब भने अरू सबै आइडेन्टिटी खतम भएन।
त्यो कसले गर्यो त्यो म्यान्डेटरी? त्यति बेला त रविको निर्णय त रोकेको थियो नि त नारायण काजीले, अब कसले गर्यो?
कहाँ रोक्यो, कहाँ रोक्यो, कहाँ रोक्यो? त्यहीदेखि लागु भयो।
प्रचारको लागि एकछिन रोक्यो होइन त त्यहाँ,
एकछिन रोकेर के गर्ने, आखिर त्यही लागु भयो।
अनि सब दोष चाहिँ उनलाई लगाइयो क्या।
कसलाई?
नाटक कस्तो हुन्छ हेर्ने,
होइन, रवि पछि गृहमन्त्री को भयो?
नारायण काजी भएन,
नानकाजी होइन, नानकाजी पछि रवि भएको।
रवि पछाडि
रवि पछाडि एक महिना त हो नि, त्यसपछि नानकाजी भएन। नानकाजी त उसो गयो, परराष्ट्रमा गयो नि त,
बिचमा को भयो त त्यसो भए?
थाहा भएन मलाई
अनि रमेश लेखक होइन त?
होला। अब यिनीहरू त सबै साँठगाँठ मिलेकै छ नि।
त्यही त कसले रोके?
अन्त्य
अनि मैले रोकेँ, रविले गरेको निर्णय मैले रोकेँ भन्थेँ नि त नारायण काजीले। रवि भए पछाडि नारायण काजी भएको थिए होइन, तपाईँलाई याद छ कि छैन?
मलाई त्यति
पहिला रवि भए, पछि फेरि फुत्किएर रवि भए, अनि रवि भए पछाडि त सरकारै चेन्ज भयो।
होइन, त्यो मतलब के भन्ने केही दिनको लागि रोकिया मात्रै हो है, कसले रोक्यो त्यो चाहिँ थाहा भएन।
नारायण काजीले केही दिनको लागि रोके भने, अनि त्यो कसले गर्यो त भने के?
फेरि कम्पलसरी भइहाल्यो नि त्यो, त्यहीले गर्यो, त्यही पहिलेकै चाहिँ आदेश चाहिँ इम्प्लिमेन्टेसन भयो।
अनि नारायण काजीले के आदेश गरे त त्यसो भए? उनले पनि त झुट बोले त।
त्यो झुट बोले होइन, तिनले चाहिँ मतलब सकेसम्म
जस्तो एउटा गृहमन्त्रीले गरेको आदेश अर्को गृहमन्त्रीले रोक्न सक्दैन,
सक्छ, क्याबिनेटले रोक्न सक्छ।
किन नरोके त?
त किन रोक्यो त्यो सोध्नुहोस् न क्याबिनेटले गएर। सबै चोर चोर मसँग सबैले चाहिँ मतलब कि खाइरहेको थिए।
अनि रबिलाई मात्रै किन दोस्याउनुहुन्छ तपाईँ भने कि? होइन, रबिलाई मात्रै किन दोस्याउनुहुन्छ त? क्याबिनेटले गर्न सक्ने रहेछ त।
होइन, दोष मैले दोष कहाँ उसलाई लगाएँ?
यिनीहरूले सुन्न, वर्ल्ड ब्याङ्कको ऋण यिनीहरूले लिए होइन, यत्रो अरबौँ ऋण लिए होइन।
उसलाई चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको ऊ गराए कि झुक्क्याए, रविको पक्षमा बोलायो त मैले, रबिलाई दोष लगाएको होइन, रबिलाई झुक्क्याएर चाहिँ सिग्नेचर गराए, जसको कारणले गर्दा रवि फस्यो। अहिले रविले चाहिँ
होइन, नेपाली जनतालाई त ठिक छ नि, कोही बोल्दैन, सबै बनाउनु दौडेछन्, को बोलेछ र?
बोल्दैन, ठिक छ, नबनाएर के गर्ने? बैङ्क खाता चल्दैन, ऊ ज्येष्ठ नागरिक चाहिँ मतलब के भत्ता पाउँदैन। अनि
एउटा ब्यानर लिएर कहीँ चाहिँ यो खारेज गर भनेर उभिया देख्नु भयो कोही?
को उभिने भने सबै त्यो मैले अघि भने यहाँ विवेकशील मान्छे नै हुँदैन बाबा,
अदालतले रोक्छ भन्नुहुन्छ नि तपाईँ, अदालतले रोक्यो त? होइन। ए बाबा ल भन्नु, संसारको कुन चाहिँ नि देश होला ऋण लिएर परिचय पत्र बाँड्ने? मलाई बताइदिनुहोस्, एउटा देश ऋण लिएर परिचय पत्र बाँड्ने भने कुनै देश हुन्छ?
छैन। नेपाल छ, त्यो कसले तिर्नुपर्छ? हामीले तिर्नुपर्छ। फेरि
वर्ल्ड ब्याङ्कको ऋण पो रहेछ, म त अस्ति छक्कै परेँ।
वर्ल्ड ब्याङ्कको
डिजिटाइज के अरे, डिजिटलाइज कि डिजिटाइज के गर्ने रे,
यो ऊ पनि तपाईँको यो एम्बोस पनि त्यही हो। एम्बोसिङ चाहिँ नि नम्बर प्लेट, यो सबै पैसा खाने खेल हो के।
सब विदेशबाट ऋण ल्याउने, अनिखेरि त्यहाँबाट अनेक थरीको के भन्छ यहाँ लागू गर्ने।
नयाँ नयाँ चाहिँ नि इन्ट्रोड्युस गर्ने। मैले त रातो मतलब के भने नम्बर प्लेटलाई इम्बोस गराइदिएँ, आहा कत्रो ठुलो ऋण,
अब अहिले तपाईँको प्रधानमन्त्रीको कार्यालयले हामीले बनाएको यत्रा बाटाघाटा भनेर सेयर गरिरहेछ क्या। हेरेको सबै बाटाघाटाहरू तपाईँको विदेशी ऋणमा रहेछ, स्वदेशी ऋण पनि होइन है, हेर्नुहोस् विदेशी ऋणमा, एउटा द्रुत मार्ग बाहेक अरू सबै विदेशी ऋणमा।
ऋण कति ऋण हो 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 हो। अहिले काठमाडौँको चाहिँ गल्ली सल्ली भएको त्यो सबै विदेशी, नगरपालिकाको छँदै छैन त्यसमा नि। नगरपालिका त त्यो तपाईँको चाहिँ नि सानो के अरे सिमेन्टको फुटपाथ छ नि, त्यति मात्रै हो।
फुटपाथ
त्यसरी सडक विभाग लेख्छ नि उहाँ,
सबै
सबै सबै लेख्दैछ। त्यो सबै कहाँ भने वर्ल्ड ब्याङ्कको ऋण अथवा एसियन डेभलपमेन्ट ऋण वा अमेरिकन ऋण
अमेरिकाले त कहाँबाट दिन्छ ऋण? अमेरिकाले त
होइन भनेको मतलब अमेरिका पनि त ऋण सहुलियत छ त, एमसिएची देख्नु भएन।
त्यही एउटा एमसिसी छ, तर सहुलियत ऋण अमेरिकाको छ जस्तो लागेन मलाई।
त होइन, ऋण त छैन, त्यो एमसिसी पनि सहयोगै हो नि,
सबै खोज्दाखेरि एक रुपियाँ पनि छैन है अमेरिकाको ऋण।
सहयोग छ नि त। सहयोग त युएसएडदेखिको अहिलेदेखि हो, तपाईँ हामी जन्मिनुभन्दा अगाडिदेखि अमेरिकासँग दौत्य सम्बन्ध कायम भएको 4 सालमा म जन्मे बेला, ठ्याक्क 59 वर्ष हो। पद्म शमशेरको टाइममा भएर छ हेर्नु त, अमेरिकनसँगको दौत्य सम्बन्ध राणाहरूले त गरिरहेको छ नि त। अहिले 78 वर्ष भयो।
ल, thank you very much Bharat भाइ।
हस्, धन्यवाद।